नमस्कार। अहिले यो सप्तरीको कञ्चनपुरमा छौँ, जहाँ यहाँ एकजना पीडित यहाँ चाहिँ कुरा कुरैमा आयौँ होइन। यहाँ उहाँले यो कागज पनि लिएको रहेछ। के रौनियार रे?
चन्द्रकिशोर
चन्द्रकिशोर रौनियारजी है। उहाँले यो पत्र के दिए रहेछ भने नि, नेपाल सरकारमा छ नि, उहाँले यसरी लेखेर चाहिँ चढाएको रहेछ क्या। श्रीमान श्री त्रियुग साझा संस्था लिमिटेड, फतेपुर सप्तरी, सप्तकोशी नगरपालिका अध्यक्षज्यू तथा व्यवस्थापकज्यू।
तथा
अध्यक्षलाई सम्बोधन गरेर व्यवस्थापकलाई पनि उहाँले छ नि चढाएको रहेछ क्या पत्र, यी लुटेराहरूलाई होइन। त्यो भएर यो गएर चढाउँदाखेरि अर्को तमसुकमा के भनिएको छ भने, यो मेरो छ नि हिजो जिजू र बाजुबाट चाहिँ यो नेपाली कागज कारखानाबाट कि साँचो झुठो ठहरे सजाय भोग्छ कानुन बमोजिम र सही भए न्याय देऊ भनेर यो कागजले जुन भनिरहँदाखेरि उहाँको बुबाले 6900
होइन, त्यति होइन, त्यो सारा यति हो। मेरो बाबुले चाहिँ 2015 सालमा यति गहुँ खेतीको लागि 32 सालमा 2581 रुपियाँ ऋण लियो। अनि त्यसको हर्जना यति, यो भएर यति भनेर चाहिँ हर्जना समेत यति भएर 6909 रुपियाँ 41 मितिमा तिर्नुपर्ने भनेर त्यो अञ्चलले लेख्यो। अनि मेरो बुवा मऱ्यो, यो जग्गा चाहिँ सहकारी संस्था आफ्नो नाममा लिएर दर्ता भएर अहिलेसम्म भोग चलाउँदै
ल हेर्नुहोस्, यहाँ छ नि 2500 होइन, 2581 रुपियाँ लिएछ है, 12 कट्ठा 4 धुर।
12 कट्ठा 4 धुर
यो सबै तपाईँको चाहिँ नि ब्याजको स्याज, स्याजको स्याज गएर चाहिँ यो
6941 यहाँ छ मिति
6900 2041 साल 12 महिनामा, जस्तो 2021 सालमा भूमि ऐन बन्यो।
जम्मा
भूमि ऐन बनेर छ नि महेन्द्रको बेलामा चाहिँ नि सबैलाई छ नि लाल पूर्जा ल तपाईँको यो जमिन तपाईँको भनेर दिँदाखेरि 12 कट्ठा 4 धुर साझा संस्थाले खाने। अनि पार्टीका लुटेराहरूले सहकारी फाइनेन्स लघुवित्त खोलेर यसरी जग्गा हडप्ने। हेर्नुहोस् यहाँ चन्द्रकिशोर रौनियारजीको जग्गा। त्यो भएर अहिले हामी अभियानबाट, मैले यहाँ पहिले पनि भनेको थिएँ, एकजना के मण्डल बहिनी हुनुहुन्थ्यो होइन, भण्डारीको छोरी मण्डल ज्यूसँग छ नि विवाह भएर यो कञ्चनपुरमा थियो। र यहाँ मैले बारम्बार अहिले होइन 2.5 वर्षदेखि मैले यहाँ एउटा कार्यक्रम गरौँ, यहाँको छ नि सद्भाव र छ नि यहाँ मिटर ब्याजी सहकारी लघुवित्त पीडित र पीडक दुवैलाई राखेर होइन, भाइ बस्नु न होइन, यो छ नि गर्दा अनि उहाँलाई बारम्बार हुलाकबाट यसरी छ नि, अब उहाँ तर्स्यो, अब उहाँ छ नि तर्स्यो, यता आउनुहोस्, छोड्नुहोस्, तर्सिनु दिनुहोस्।
यो हुलाकबाट यति मैले निवेदन दिएर हुलाकबाट
अब युवाहरूले पनि बुझ्दैन भने अब के छ नि, अनि बेकारमा के कुरा गर्नुहोस् होइन। त्यो भएर अब यी अब कति दिन यहाँ छ नि हाम्रो यहाँ बुवा यहाँ छ नि अङ्कलहरू छ नि कति दिन हो। त्यो भएर यो सद्भावको कायम होस्, नेपालीपन रहोस् र चाहिँ यसरी लुटिएको छ नि फटाहरूलाई चाहिँ नि राज्यले कठघेरामा ल्याओस् भनेर हामीले यसरी चाहिँ गर्दाखेरि ल हेर्नुहोस् यहाँ साना किसानको ऋण मिना भनेर चाहिँ यहाँ सबै मिना पनि नेपाल सरकार बेला बाबुराम भट्टराईको पालामा होला हो,
मिना सरकार नेपाल सरकार होइन, यो बाबुरामको बाबुको पालामा होइन, यहाँ फेरि अर्को पनि छ।
ए बाबुराम पाला भन्दा यता
यो यता छ नि तपाईँको यहाँ के अहिलेको
गोकुल प्रसाद बास्कोटा होइन, गोकुल प्रसाद बास्कोटाको पालोमा यसरी दिएको छ होइन।
बास्कोटा एमालेको नेता
तर उहाँले चाहिँ यो पनि नपाएर भित्रभित्र बिचौलिया लागेर सिद्ध्याएको छ, बिचौलियाले सिद्ध्या हो नि हो।
अनि जिल्ला कार्य परिषदमा निवेदन पनि त्यहाँ पनि दिएर त्यहाँ पनि मिटर ब्याजीको चाहिँ
हजुर हजुर सर र भन्नु त
दर्ता नम्बर पनि छ। यो चाहिँ मैले यसरी गर्दा मैले निवेदन दिएको उक्त सम्बन्धमा चिसो कञ्चनपुर वार्ड नम्बर 1 हाल कञ्चनपुर 8 बस्ने जोखन साहुको छोरा भोला
हमार गाड़ी लेके हम जो है ना
यता जाउँ न गाडी
प्रसादको रौनियारको
चले ले
ओख्रा
नाति ऋणी भई यस संस्थाबाट गेहूँ खेतीको लागि 2032 को
चले टाइम था तो
अलिकति यता आउनु।
मा 2581 रुपियाँ जम्मा 2581 रुपियाँको गेहूँ को लिज लिनुभएको हुँदा उहाँको परिवार र उहाँ समस्याले उहाँ चाहिँ मृत्यु हुनुभएको र सो जग्गा सम्बन्धमा 41/12/20 को पत्र अञ्चल कार्यालय राजविराजबाट प्राप्त भई हुँदा।
सो जग्गा ओद्रा किताब नम्बर 39 को क्षेत्रफल 12 कट्ठा 4 धुर जग्गा सहकारी
यति नै हो, यति नै हो।
संस्थाले आफ्नो नाममा लिई भोगसोग गर्दै आएको। हाल आएर मालपोत कार्यालयमा जाँदा सो जग्गा यहाँ यसरी भोला उसको कायम गरी भोला प्रसादको नाम बदर गरी सहकारी संस्थाको नाममा एकचोटि नै सिधै आफ्नो नाममा कायम गरेको। र हालसम्म अहिले जाँदाखेरि हामीले थाहा छैन तपाईँको जग्गा, हामी कहाँ कुनै प्रमाण छैन भनेर चाहिँ मैले अस्ति चाहिँ गरेर फेरि मैले हुलाकबाट यो तपाईँको मालपोतबाट यसरी यसरी निर्णय भएको, तपाईँले यसरी 81 नै पठाउनु भयो, केही नगरेर निलामी निकालिकन तपाईँले यसरी फलाना बदल गरी मालपोतको यो रेकर्ड अनुसार मैले रेकर्ड पठाएको रसिद नम्बर यही हो, यो भर्खरै मैले पठाएको।
अनि यो अहिले जाँदा के भन्छ? ए ए अनि यो जग्गा छ नि तपाईँको, यो जग्गा कहाँ? यो कञ्चन।
ओद्रा वार्ड नम्बर अहिलेको छ, पहिलेको यही
ए ए अनि यो जग्गा त उनीहरूले भुक्तान
भोगचौन गरेर खाइरहेको छ सहकारीले खाएको
के राखेछ त्यहाँ तपाईँको जग्गामा?
के धान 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 बाली हुन्छ 12 कट्ठा 4 धुरमा धान बाली।
ए तपाईँले यो सबै कति छ के तिर्छु भनिराख्नु भएको?
मैले उहाँले निवेदन दिएँ, मैले सभा बिहा जति हुन्छ अहिलेको चाहिँ मलाई चाहिँ यहाँ मेरो बाबुको सेयर पनि छ हजुरबुवाको नाममा। मैले के भन्नु छ, मलाई सेयर पनि दिएन, पुस्ताको पहिलेको सेयर पनि दिएन। हामीले थाहा पनि भयो भने हामी तिरिहाल्थ्यौँ। बार बार भन्छु मेरो चाहिँ 40,000सम्म सरकारले ऋण मिना गर्यो, मेरो चाहिँ जग्गा पनि मिना भएन, मैले जग्गा पनि पाइनँ। अनि मैले गएर चाहिँ इलाका प्रशासनका जिल्ला प्रशासन कार्यालय राजविराजमा मैले दर्ता नम्बर पनि यहाँ छ मसँग, मैले मिटर ब्याजीमा पनि मैले निवेदन हालेँ कि मेरो जग्गा फिर्ता हुनुपर्छ भनेर। अहिलेसम्म सिइओ साहबले चाहिँ तोक लगाएको निवेदनमा तोक लागेको छ, तर अहिलेसम्म मेरो चाहिँ जग्गा चाहिँ सहकारी संस्थाले चाहिँ वास्ता गर्दैन। त्यहाँ जाँदाखेरि बस्न पनि दिँदैन, मलाई चाहिँ कुनै कुरा पनि गर्दैन। तपाईँको जग्गा मैले चाहिँ राखेको छु भन्छ। अनि मैले लास्टमा गएर मालपोतको रेकर्ड अनुसार मैले यहाँ उतार गरेर डाइरेक्ट यहाँबाट चाहिँ फोटो यहाँ छ मसँग, डाइरेक्ट चाहिँ के गर्छ बदर गरी भोला प्रसादको नामबाट बदर गरी सहकारी संस्थामा कायम गर्नु भनेर चाहिँ अनि सोको चाहिँ जानकारी पनि मैले चाहिँ हुलाकबाट गरेको।
तपाईँको बुवाले सनाखत दिएको त होइन नि? दिएको छैन। कसरी उनीहरूले लग्यो त यो?
अनि जग्गा चाहिँ यो पहिले यो ब्याङ्कमा राखेको यो धितो राखेको चाहिँ जग्गा यसरी अञ्चल कार्यालयबाट चाहिँ यो सहकारीले जानकारी गरायो अञ्चललाई, अञ्चलले मेरो बाबुलाई जिम्मेवारी गर्यो। अनि बुवा चाहिँ लिनु भएको छ, मलाई यति म पैसा सभा ब्याज दिन्छु, मेरो जग्गा फर्काइदिनु। अनि भन्छ तपाईँको जग्गा लिएको छैन, मसँग कुनै रेकर्ड छैन, म जान्दिनँ। अनि मैले भने तपाईँ चाहिँ जान्दिनँ भनेपछि मैले जिल्ला कार्यालय राजविराज सप्तरीमा मैले चाहिँ निवेदन दिएको, मसँग त्यसको प्रमाण छ। त्यहाँबाट उहाँ अहिले त्यहाँ ऊ छ चौधरी, चन्द्रशेखर चौधरी।
सहकारीको अध्यक्ष को छ अहिले? चन्द्रशेखर चौधरी। अनि उहाँले के भन्छ उहाँले?
चन्द्रशेखर चौधरी कहाँ जाँदाखेरि मसँग बोल्दा पनि बोल्दैन, वास्ता पनि गर्दैन, तपाईँको जग्गा फिर्ता हुँदैन, हाम्रो सरकारले लिइसक्यो। मैले भने मलाई तपाईँ लिइसक्नुभयो के भनेर लिनुभयो? तपाईँले ब्याङ्कमा राख्दाखेरि हामीले त तपाईँले जग्गा ब्याङ्क त जग्गा दिएको होइन नि त। मैले चाहिँ हाम्रो बुवाले चाहिँ जग्गा अरूलाई चाहिँ त्यो ठगेर म बुवासँग राखाएर चाहिँ त्यो खेतको लागि लियो। अनि बुवा चाहिँ बित्नु भयो, मलाई थाहा छैन भने मैले त सब
अनि त्यो जग्गा लिने बेलामा गाउँको चाहिँ सरजमी मुचुल्का उठाएर प्रहरीको कसका हजुरले भन्नु त यो मिल्छ त्यसरी?
केही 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 गरेको छैन, केही गरेको छैन।
मिल्दैन मिल्दैन।
अब त्यो जग्गा चाहिँ नि हडप्नलाई अब जाने हो नि त हामी, होइन र?
हेर्नुहोस्, यसमा चाहिँ मैले मालपोतमा जाँदा उहाँले भन्नु म तपाईँले जान्दिनँ केही छैन। म सिधै मालपोतबाट उतार गर्दा 82/9/22 को निर्णय अनुसार मिति 90-91 को पत्र 2044 5/18 का निर्णय किताब नम्बर 39 को 1 ख जग्गा त्रिपुरा संस्था यसरी निर्णय उहाँले चाहिँ उहाँले भनेको म जग्गा मलाई थाहा छैन तपाईँको जग्गा।
हेलो।
मैले पनि तपाईँ लालपुर्जामा हेर्नुहोस् न, जग्गा धनी हेर्नुहोस् न कसरी आएको छ। अनि मैले अस्ति गएर 82/9 मालपोत कार्यालयबाट म विशेष सूत्रबाट चाहिँ नोट हेर्दा 90-91 को पत्र 44/5/18 का निर्णय किताब नम्बर 39 को 1 ख जग्गा त्रिजुगा सहकारी संस्थाको नाममा गएको भनेर त्यहाँ लेखेर नोट कायम गरेको।
ए तपाईँले कायम गर्नुभयो?
यो होइन त्रिजुगाको चिठी हो, त्रिजुगा सहकारीले ल्याएको मालपोतलाई, मालपोतबाट मैले उतार गरेर ल्याएको। अनि यो मैले जानकारी गराएँ उहाँ फतेपुर सहकारीलाई कि तपाईँले यो जग्गा गर्नु यसरी गर्नु मिल्दैन नि, 90-91 को 44/5/18 को निर्णय नम्बर 39 को 1 मा तपाईँले लिलाम गर्नुभएको छ। 81 नै तपाईँ बदर गरेर आफ्नो नाममा तिरुवा शाखा सत्ता नाममा भोलाप्रसाद रौनियारको नामबाट बदर गरेर यसरी 39 नम्बर मेरो बाउको नामको किताब जग्गा हो। 1 खको जग्गा तिरुवा सहकार संस्थामा डाइरेक्ट गएको 44/5/18 मा। अनि 44/18/18 मा मैले भने ठिक छ तपाईँ सहकारीबाट मैले बाबुले ऋण खाएको छ, मैले सेवाको ब्याज म तिर्न तयार छु, मेरो जग्गा फिर्ता गर्नु। अहिले त्यो जग्गा बेच्दा मेरो चाहिँ 36 लाखको जग्गा हो, मोल पर्ने 36 लाखको 1800 के भन्छ 6900 रुपियाँ 1 रुपियाँमा चाहिँ जग्गा लिने हो।
ल हेर्नु 6909 रुपियाँमा चाहिँ जग्गा लिने। हेर्नु यो चाहिँ सहकारी ठग
12 कट्ठा
12 कट्ठा 4 धुर
12 कट्ठा 4 धुर 6909मा। सुन्नु न, यहाँ अब कार्यक्रम गर्नु पऱ्यो क्या कञ्चनपुरमा।
गर्नुहोस् न त, गर्नु न, हामी कहाँ त्यहाँ यहाँ त
तपाईँहरूले चाहिँ यहाँ गर्नु पऱ्यो नि त। पीडा तपाईँको छ, पीडामा चाहिँ हामी जान्छौँ त्यो सहकारीमा। तपाईँलाई चाहिँ हामी साथ दिने, यसरी लुक्नु पाइएन नि त।
जान्छौँ हामी पनि जान्छौँ।
होइन त, त्यो त
कसो काका?
हो, ठिक हो, जानु पर्यो।
आन्दोलन तपाईँहरू चाहिँ त्यो गर्नुहुन्छ त, हामी त साथ दिने हो नि त। हामीले त
तपाईँले यहाँ चाहिँ गएर चाहिँ पर्साइज्यूलाई भन्छु होइन, अनि हामी यहाँ आउँछौँ, यहाँबाट चाहिँ एउटा चाहिँ सङ्गठन विभाग प्रमुख लगायतको टिमलाई राखेर तपाईँको चाहिँ सहकारीमा गएर छ नि यो जग्गा फिर्ता गराउँछु, हो कि भन्नु न।
हो, गर्नु पर्यो,
नीतिमा त जानु पर्यो नि।
नीतिमा त हामीले त नीतिमा पनि गएँ, जिल्ला प्रशासनमा गएर मैले गुहार पनि गरेँ, मैले बारम्बार मौखिक पनि गरेँ, भुलाबाट मैले 8वटा निवेदन पनि मैले चाहिँ चढाएँ।
जानु पर्यो।
हो
अनि उहाँले भन्नुभयो मलाई केही थाहा छैन भनेर यो पत्रिकामा लेख्ने पनि यो सुन्नुहोस् न, त्यतिको होइन, म यो कार्यक्रम लिएर म केन्द्रमा पनि पुगेँ कृषि सहकारीमा, अनि त्यहाँको नम्बर पनि मसँग छ।
तपाईँको चाहिँ यो चाहिँ नि हो कहाँ
मैले बारम्बार त घचघचाइरहेको छु यहाँ सबै। म कृषि सहकारी केन्द्रमा पनि गएर मैले उजुर गरेँ कि मसँग अन्याय भएको छ, हामी जस्तो मान्छेलाई तपाईँ यस्तो किसिमको कुरा गर्नुहुन्छ भने नबुझ्ने मान्छेले तपाईँले के गर्नुभएको, यो मसँग त प्रमाण छ।
हो हो।
यसैले मलाई यसरी चाहिँ मैले इन्साफ पायो, नभयो भने म मिटर ब्याजीलाई म मिटर ब्याजी पनि मैले हालेँ, मैले माओवादीमा पनि हालेँ, हरेकमा हालेर म अन्याय परेको छु।
अब अरूको छोड्नु, अब हामीले के गर्ने भन्ने कुरो। अब तपाईँले यहाँ बारम्बार चाहिँ मैले भने 2 वर्षदेखि भनेको छु, यहाँको पीडितहरू निस्किनुहोस्, बाहिर आउनुहोस्। यी अहिले यहीँ छेउमा बस्यो नि होइन, यो समाजले के भन्छ होइन, मलाई के गर्छ भनेर हिँड्यो भन्दैन, हामी डराएको छैन।
होइन त मैले सुन तपाईँ यहाँ हेर्नुहोस्, अब मैले सहकारी बुझाउँदाखेरि यो फतेपुरले बुझेको, यहाँ हेर्नुहोस् पत्र बुझेको मैले भरपाई पनि लिएको छु। अनि म
सुन्नु न मेरो कुरा, तपाईँ छ नि यो तपाईँको आफ्नो उसो कुरा नगर्नु न। सानो पूर्व छानेले चाहिँ मोरङ धनुषा गरेर सुन्नु नि, यहाँ घर लाल पूर्जा छ नि, घर चाहिँ जग्गा लिलाम भएको तपाईँको चाहिँ फिर्ता गराएको छु।
यहीँबाट त्यो
तपाईँलाई भगवान् भनेर भन्छ, तपाईँको चाहिँ प्रमाण भयो। तपाईँले छ नि हामीलाई बोलाएर तपाईँ हिँड्नु न, नम्बर छोड्छु होइन, यो सहकारीमा जाउँ। कहिले कहिले चाहिँ नि तपाईँको चाहिँ नि बुवाको मृत्यु दर्ता काका यहाँको सरजमिन होइन, यहाँको समाज नराखे त जग्गा हडप्नु पाइएन नि। बुझ्नुभयो त? यो भएर यहाँ एकचोटि कार्यक्रम गरौँ, हामी आउँछौँ होइन, नेपालको झन्डा सहित होइन। त्यसपछि तपाईँ छ नि हिँड्नुहोस् त्यो सहकारीमा, सहकारीका लुटलाई ठेगान लगाऊ।
ल्याउनुहोस् न, हामी साथ दिनु तयार छौँ, तपाईँले आउनुहोस् न हो।
ए तेरका साथीहरू, तपाईँले चाहिँ यहाँ जिम्मेवारी लिएर गर्नु पऱ्यो क्या यहाँ कञ्चनपुरमा, हो कि भन्नु न?
अरूको कति छ यस्तो?
अरू अरू होला नि त, त्यसको
होइन 13 लाख छ यहाँ समस्या। 13 लाखमा छ नि सबै घरमा लुकेर दुर्गाले मिना गर्छ, सानोले मिना गर्छ भनेर हुन्छ र?
मिना गर्नु पर्दैन, मेरो मिना गर्नु म दिन तयार छु, म ब्याज र सबाज त मैले तिर्न तयार छु, तर मसँग मैले मिना चाहिँदैन मलाई।
होइन होइन, त्यो भएर छ नि अब तपाईँ हो, तपाईँ चाहिँ गएर यहाँ चाहिँ हामीले बोलाउनुहोस्, हामी यहाँबाट चाहिँ फतेपुरमा जान्छौँ, त्यो साझा सहकारीमा जान्छौँ। तपाईँको साझा सहकारीबाट चाहिँ सबै हेर्छन्, तपाईँको चाहिँ किन फिर्ता आउँदैन? तपाईँले म खाएको छु तिर्छु, मेरो बाउले खायो, मेरो बाजेले खायो, म तिर्छु भनेपछि
40 मैले त निवेदन होइन, बारम्बार बारम्बार मैले दिइरहेको छु, मैले भनिरहेको छु,
हजुरलाई पनि उहाँको आउनु।
मैले बारम्बार भनेपछि मेरो चाहिँ जग्गा चाहिँ फिर्ता हुनु पर्यो। अनि उहाँले के भन्छ तपाईँको जग्गा मैले लिएको छैन। अनि मैले यो मालपोतबाट मैले रेकर्ड दिएँ, त्यसरी देखाएँ।
ल एउटा कार्यक्रम गरौँ यहाँ होइन, त्यही गरौँ।
ल ल नमस्कार।
ल ल हस्, नमस्कार। ल।